नेपालमा यो आदिवासी जनजाति भन्नेको मिथ्याकरण भएको छ। त्यो के भन्दा आदिवासी को हो र को होइन, अनि आदिवासी र आदिवासी जनजाति एउटै हो अथवा आदिवासी र जनजाति छुट्टै हो भन्ने कुरामा हाम्रो संविधान, हाम्रो कानुनी व्यवस्था एकातिर छ, यो शब्दको दार्शनिक पक्ष अर्कातिर छ। विभिन्न जातहरूले आफूलाई पिछडा वर्ग भने, अब दलितहरूमा पनि जातको कुरो आयो, आदिवासी जनजातिमा पनि जात आयो, त्यसको मिनिङ पनि आयो। आदिवासी र जनजाति एउटै हुँदै होइन, यसलाई एउटै बनाउन प्रयास गरियो। जस्तो संविधानको धारा 18 हेऱ्यो भने आदिवासी अनि कमा आदिवासी जनजाति भन्ने दुईवटा छ, तर 42तिर गइसकेपछि त्यो झिक्यो फेरि, र अब अहिले समाज आदिवासी जनजाति भनियो र त्यो आदिवासीको पनि भ्यालु के हो त, के को आधारमा आदिवासी भन्ने के हो भन्ने कुरामा जनरल वर्डको हिसाबले कुरा गर्ने, इटिमोलोजी शब्दको हिसाबले भन्ने हो भने जो मान्छे यो भूमिमा सबभन्दा पुरानो रूपमा बसेको हो त्यो मान्छे आदिवासी हो।
आदिवासी भनेको के हो भन्ने कुरै
हेर्नुहोस् है, अब यो भूमिमा भनेको नेपालमा, नेपालमा भनेको अहिले नेपालको अहिले बन्यो, नेपालको आजको चार किल्ला भन्नुहोस् न, आजको नेपालको सिमाना जुन दिन फिक्स भयो त्यो फिक्स भएको मितिमा नेपालमा को को मान्छे बस्थे त्यो बाउन्ड्रीभित्र भनौँ 1825 भन्नुहोस् न, भने को को बस्थे ती मान्छेलाई आदिवासी भन्ने हो भने आदिवासी भन्ने शब्दको न्याय हुन्छ। तर आदिवासीसँग जनजाति पनि जोडियो। अब जनजाति भन्ने जोड्ने बित्तिकै के हुन्छ, छुट्टै पेसा, छुट्टै संस्कार, छुट्टै परिवेश, छुट्टै संस्कृति भन्छ। छुट्टै त खसारेको पनि छ, छुट्टै मुसलमानको पनि छ, मुस्लिमहरूको पनि छ, होइन? छुट्टै संस्कृति त सबै वर्गको हुन्छ, सबैको छ।
सबैको सबै
छुट्टै भाषभूषा पनि छ, छुट्टै भाषा पनि आफ्नै किसिमको होला। त्यसैले नेपाल जस्तो सानो देशमा अब हामीले कसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने सबै जस्तो 142 43 अहिलेको जनगणनाबाट देखिएका जात जातिहरू होइन, उनीहरू जुन भाषा बोले पनि जुन
बढ्दो छ। पहिला हामीलाई 121 भनेको थियो, अहिले 142 43।
यो बढाउने क्रम जारी छ, किनकि त्यो बढाइमा त्यसमा पोलिटिक्स छ, politics of reservation, politics of inclusion, politics of public service, यो बढी भइरहेछ। र युनिटी भन्दा पनि अब अहिले एकताको सवाल बडो सान्दर्भिक र पेचिलो भएर आछ, विखण्डनतिर कतै जाने हो कि, व्यक्ति व्यक्तिले, समूह समूहले, झुन्ड झुन्डले होइन आफ्नो आफ्नो पहिचानको कुरा गर्न थाल्यो भने नेपाली पहिचान गुम्छ कि?
सबैले आफ्नो भन्दा
सबै त नेपाली पहिचानभित्रको हो नि। त्यसो भएर नेपाली पहिचानभित्र हामी बस्नुपर्छ, जो भए पनि, जुन भाषा बोले पनि, जुन लुगा लाए पनि, होइन, जस्तो खाना खाए पनि, जुन चाडपर्व माने पनि आफ्नो आफ्नो मानौँ, त्यो ठिक छ, स्वतन्त्रता छ।
तपाईँले यो भन्दाखेरि मलाई
तर त्यसलाई युनिटीको पर्सपेक्टिभबाट हेर्नुहोस् क्या। नेपालको राष्ट्रियकरण, नेपालको राष्ट्रियता, नेपाल देशको भूगोल, यो देशको बनोट, राष्ट्रबोध भन्छु म कि यसलाई। नेपाल राष्ट्रलाई राम्रोसँग बोध गर्नुहोस्, नो your country first, तपाईँ आफ्नो देश चिन्नुहोस्। त्यो चिनिसकेपछि यो देशको कुनै पनि नागरिकलाई विभेद फिल नहुने, कुनै पनि नागरिकलाई म यो देशको दोस्रो दर्जाको नागरिक भएँ भन्ने अवस्था नआउने गरी गर्नको लागि केही फर्मुला छ। अब त्यो राज्यले गर्नुपर्ने, तर हामी कतै गलतमा पनि गएका छौँ। जस्तो राज्यले गर्नुपर्ने के हो भन्दा शिक्षामा एग्रेसिभली खर्च गरेर जो नसक्ने छ, शिक्षामा पहुँच छैन, गरिब छ, सोसल्ली ब्याकवर्डेड छ, कल्चरली ब्याकवर्डेड छ, त्यसलाई शिक्षामा राम्रो लगानी गरेर एकदम तयारी बनाइसकेपछि अरूमा पर्दैन। अब तिमीले पढिसक्यौ, अरू बराबर जानिसक्यौ, अब कम्पिटिसनमा जान्थ्यौ, जाँच दिँदा जो योग्य हुन्छ त्यो आउँछ भन्ने पद्धति विकास गर्यो भने न्यायको अनुभूति हुन्छ। शिक्षामा धेरै जोड नदिने, इम्पावरमेन्टमा जोड नदिने, अथवा सोसियल एस्पेक्टमा धेरै कम जोड दिने, कम बजेट छुट्याउने, खालि पोलिटिकल्ली र पोजिसनल्ली मात्रै छिट्टा छुट्याएर त्यो चाहिँ त्यसले राज्य संयन्त्रमा हामीले हाम्रो छिमेकीहरू जतिको भनौँ न सानो देश छ, चिन जतिको, भारत जतिको इकोनोमी साहित्य हुँदैन, हाम्रो पपुलेसन नै हुँदैन, हाम्रो त्यो किसिमको हैसियत, त्यो किसिमको बौद्धिकता, त्यो किसिमको क्षमता र विश्वको गुरुदेश वैदिक सनातन मान्यताबाट चलिआएको विश्वका पुराना 2 दर्जन देशहरूभित्र पर्ने नेपाल देशले संसारलाई धेरै पाठ दिन सक्छ नि।
भोटको राजनीति भनौँ
त्यो।
त्यो त क्षमता विकास हो।
जुन पहिचानको कुरालाई जोडेर यहाँले यसो भनिरहँदा जस्तो यो जुन वेस्टर्नहरूको प्रभाव परेर यो समावेशिताको कुरा यसरी आएको हो अथवा यो हाम्रै वैदिक उसमा थियो?
होइन, अब यो यसो मैले त अहिले भनिसकेँ, हाम्रो वैदिक मान्यतामा समावेशिता एक नम्बर एजेन्डा हो। सर्वे भन्थ्यौँ कि हामीले, बहुजन मेजोरिटी भन्दैन थियौँ, सबैलाई भन्ने हाम्रो हो। अनि हामी राइट बेस्ड भन्दा पनि बढी ड्युटी बेस्ड थियौँ। अब अहिले बढी राइट बेस्ड, अधिकार माग्ने माग्ने माग्ने, आफूले गर्ने काम चाहिँ नगर्ने, अहिले कर्तव्यच्युत हुने।
कर्तव्य पुरा नगर्ने।
अहिलेको प्रब्लम भनेको कर्तव्यच्युत हो, चाहे राजनीतिमा होस्, सामाजिकमा होस्, पब्लिक सर्भिसमा होस्, होइन सिभिल सर्भिसमा जहाँसुकै होस्, कर्तव्यच्युत हुने अधिकार चाहिँ खुब माग्ने। यो जुन पद्धति छ यो फेरि दोष म व्यक्तिलाई दिन्न।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।